नमस्कार अनि अभिवादन, म उमित बागचन। संविधान प्रदत्त नागरिक अधिकार सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा स्वागत छ। गत साता झैँ आज पनि एकजना सूचना अधिकारीसँग कुराकानीका लागि हामी उपस्थित भएका छौँ। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैङ्कका सूचना अधिकारी सुमन न्यौपाने। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
यो हरेक साता हामी सूचना यात्रा कार्यक्रममा विभिन्न अतिथिहरूलाई बोलाएर कुराकानी गर्छौँ। गत साता हामीले एकजना सूचना अधिकारीसँग कुरा गऱ्यौँ, बुढानीलकण्ठको सूचना अधिकारीसँग। आज हामी समग्र देशभरिका राष्ट्र बैङ्कका आफ्ना शाखाहरूको नेतृत्व गर्ने नेपाल राष्ट्र बैङ्कको सूचना अधिकारीलाई हामी कुरा गर्नलाई यहाँलाई हामीले निम्त्याएका छौँ। सबैभन्दा पहिला सूचनाको हक भनेर यहाँको बुझाइमा के हो?
सूचनाको हक भन्ने बित्तिकै एउटा नागरिकको हक भन्ने मुख्य त्यसको ध्येय चाहिँ त्यही छ हैन। यसलाई चाहिँ संविधानले पनि स्पष्ट रूपमा चाहिँ नागरिकको चाहिँ सूचनाको हक के के रहने भन्ने कुरालाई निर्देशन गरेको छ भने त्यस्तै गरेर सूचनाको हक सम्बन्धी ऐन 2064 ले पनि यो सूचनाको हकको चाहिँ सिद्धान्तको कुरा चाहिँ के हो त भनेर चाहिँ यसलाई स्पष्ट बनाएको विषय छ हैन। त्यसलाई चाहिँ एकदम सारको रूपमा भन्नुपर्दा यसले चाहिँ एउटा पारदर्शिता र जिम्मेवार सङ्गठित संस्था अथवा सरकारी निकायहरूले चाहिँ आफ्नो काम अथवा क्रियाकलापहरू चाहिँ कसरी गर्छन् भन्ने विषयहरू चाहिँ मा चाहिँ जनताहरू सुसूचित हुनुपर्छ भन्ने चाहिँ यसको मुख्य ध्येय हो भन्ने चाहिँ मेरो अनुभव छ।
खास गरी सरकारी अथवा सार्वजनिक निकायहरू जवाबदेही र जिम्मेवार हुने र आफूले गरेका काम कारबाहीलाई सार्वजनिक गर्ने, सूचना दिएर होस् या स्वतः प्रकाशन गरेर होस् या आफ्नो माध्यमबाट, विभिन्न माध्यमबाट सार्वजनिक गरेर सूचित बनाउने एकातिर छ भने अर्को आम नागरिकको सूचना पाउने जुन अधिकार छ त्यसलाई प्रवर्धन गर्ने एउटा कानुन हो।
हजुर,
हजुर, यो राष्ट्र बैङ्कले सूचनाको हकको व्यवस्थापनमा अथवा सूचना दिने लिने जुन सूचना अधिकारीको व्यवस्था गरेको छ, यो अन्तर्गत कसरी सूचना प्रणाली अथवा सूचना दिने कामहरू व्यवस्थित गरिएको छ?
यसमा चाहिँ यही सूचनाको हक अन्तर्गतको ऐन अन्तर्गत रहेर एउटा छुट्टै किसिमको नीति बनाएको छ, सूचना तथा सञ्चार नीति भनेर। र त्यो नीतिलाई चाहिँ अझै भित्रको काम क्रियाकलापहरूलाई चाहिँ कसरी चाहिँ हामीले परिचालन गर्ने, सूचनाको हक सम्बन्धी अथवा सूचना माग भएमा त्यसलाई कसरी एड्रेस गर्ने भन्ने विषयवस्तुहरू चाहिँ त्यो नीतिमा समेटिएको छ। र त्यो नीतिले चाहिँ अब सूचनाको हक अन्तर्गतको ऐनले नै सूचना अधिकारी राख्नुपर्ने भन्ने व्यवस्था छ। अब अलिकति राष्ट्र ब्याङ्कले चाहिँ देशव्यापी रूपमा विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि चाहिँ नियमन गर्ने हैन, सुपरभिजन गर्ने काम भएकोले अलिक ठुलो संस्था भएकोले चाहिँ यसमा चाहिँ सहायक सूचना अधिकारीको व्यवस्था पनि छ। त्यस्तै गरेर चाहिँ एउटा सूचना तथा सञ्चार महाशाखा भन्ने गभर्नर कार्यालय अन्तर्गत रहेको छ महाशाखा। त्यो महाशाखा अन्तर्गत चाहिँ एउटा चाहिँ पब्लिक रिलेसन युनिट छ, एउटा चाहिँ मिडिया रिलेसन युनिट छ। यो पब्लिक रिलेसन युनिटको चाहिँ काम चाहिँ यो सूचनाको हक सम्बन्धी जति पनि विषयवस्तुहरू अथवा सूचना माग गरिन्छ त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम चाहिँ यो जुन पब्लिक रिलेसन युनिट भन्ने छ त्यसले चाहिँ यो सम्बन्धी कार्य गर्छ। र त्यस्तै गरेर चाहिँ अब प्रदेश स्थित कार्यालयहरू पनि छन् हैन। नेपालको चाहिँ विभिन्न 8 ठाउँमा छ हैन। कुनै प्रदेशमा दुईवटा छन्, कुनैमा एउटा हाम्रो प्रदेश स्थित कार्यालयहरू छन्। त्यस कार्यालयमा पनि एक एकजना सूचना अधिकारीको व्यवस्था गरेको छ। भनेको जुन चाहिँ प्रदेश स्थित आउने जति पनि सूचना सम्बन्धी काम कारबाहीहरू हुन्छ अथवा सूचना माग गरिएको अवस्था हुन्छ, त्यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ त्यही प्रदेश स्थित कार्यालय मार्फत नै सूचनाहरू चाहिँ सम्प्रेषण गर्नुहुन्छ। र त्यस्तै गरेर केन्द्रको हिसाबमा हेर्ने भने अब त्यहाँ चाहिँ ओभरअल देशव्यापी रूपमा आउने अथवा कतिपय प्रदेश स्थित कार्यालयमा नआइकन सिधै आउने सूचनाहरू पनि हुन्छन्। त्यसको व्यवस्थापन पनि जस्तो कि सूचना महाशाखा जुन छ हाम्रो त्यो युनिटले चाहिँ हेर्ने गरेको छ।
जस्तो भनौँ न, अब यहाँहरूले प्रदेश स्तरीय कार्यालयको कुरा मात्रै गर्नुभयो, अहिले राष्ट्र बैङ्कमा भएको संयन्त्र त्यही त हो।
हजुर हजुर,
र अब यो जिल्ला जिल्लामा दूरदराजका जिल्लाहरूमा राष्ट्र बैङ्कको सेवा लिनका लागि के गर्नुपर्छ त नि?
जस्तो सूचना सम्बन्धी सेवाको कुरा गर्नुभयो जस्तो लाग्यो यहाँले होइन?
अनि सबै खालको सेवा आम जनताले अब जस्तो भनौँ न, धनगढीमा क्षेत्रीय कार्यालय छ होइन, प्रदेश कार्यालय छ, तर उता बाजुरा बझाङकोले के गर्ने भन्ने भयो कि?
हजुर प्रदेश स्थित कार्यालय। प्रायः चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ प्रत्यक्ष पब्लिकको कारोबारहरू हुने हुँदैन हैन। जति पनि ब्याङ्किङ कारोबारहरू हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले नै गर्ने हुन् हैन। अनि तर कहिलेकाहीँ चाहिँ अब ब्याङ्क वित्तीय संस्था सम्बन्धी गुनासोहरू पऱ्यो भने फेरि राष्ट्र ब्याङ्कले नै हेर्नुपर्ने अवस्था पनि छ हैन। अनि त्यसमा चाहिँ हाम्रो एउटा छुट्टै गुनासो महाशाखा छ हैन। त्यो गुनासो महाशाखाले चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्छ हैन। र त्यो व्यवस्थापन चाहिँ जस्तो फोनबाट पनि त्यस्तो कम्प्लेनहरू लिने, त्यस्तै गरेर चाहिँ एउटा पोर्टल छ, त्यो पोर्टलबाट पनि लिने र अर्को gunaso@nrb.org.np भन्ने इमेल छ, त्यो इमेलबाट पनि विभिन्न गुनासोहरू चाहिँ सङ्कलन गर्ने गरिन्छ। र त्यसको चाहिँ एउटा स्पेसिफिक नम्बर चाहिँ दिएको हुन्छ र त्यो नम्बर अनुसारले चाहिँ त्यो आफ्नो गुनासो कहाँ के कुन अवस्थामा छ भनेर ट्र्याकिङ गर्न सक्ने अवस्था पनि छ हैन। र सेवा दिनेमा चाहिँ प्राय पब्लिकसँग डाइरेक्ट टच नभए पनि इन्डाइरेक्टली चाहिँ टच भएको हुन्छ हैन। र त्यसलाई चाहिँ मुख्य गरेर चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूसँग कुनै गुनासो केही छ भने चाहिँ अब हाम्रो चाहिँ यही सिङ्गल एउटा विन्डोबाट चाहिँ अहिले एड्रेस भइरहेछ।
यो सूचना दिने वितरण गर्ने प्रणाली के छ तपाईँहरूकोमा राष्ट्र ब्याङ्कमा? अब जस्तो अघि भन्नुभयो सूचना अधिकारी प्रदेश स्तरीय कार्यालयमा छ र केन्द्रमा भयो, र यसलाई यो दिने पद्धति जुन संयन्त्र बनेको अथवा त्यसले गर्ने त्यो प्रणाली के छ, कसरी छ?
यसलाई चाहिँ हामीले दुई तरिकाले हेर्न सक्छौँ हैन। एउटा चाहिँ आफै डिस्क्लोजरको रूपमा चाहिँ गर्नुपर्ने धेरै सूचनाहरू चाहिँ राष्ट्र ब्याङ्कले आफै प्रकाशन गर्ने, त्यसमा चाहिँ जस्तो विभिन्न विभागहरू छन् हैन, विभागहरूले आफै आफै पनि सूचना प्रकाशन गर्ने चाहिँ जुन एउटा प्लेटफर्म छ हाम्रो वेबसाइट मार्फत, र अर्को चाहिँ पब्लिकेसनहरू मार्फत पनि हुन्छ हैन, सिधै बुकहरू किताब पुस्तकको रूपमा चाहिँ पब्लिस पनि हुन्छ। र जस्तो अनुसन्धान विभाग छ, अनुसन्धान विभागले चाहिँ देशभरिको आर्थिक स्थितिको चाहिँ प्रत्येक महिना त्यो चाहिँ वित्तीय स्थिति र आर्थिक स्थिति कस्तो अवस्थामा छ भनेर चाहिँ एउटा ठुलो भोल्युमको चाहिँ सूचना प्रवाह गर्ने गरेको अवस्था छ। त्यस्तै गरेर चाहिँ नियमन ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग छ, त्यो विभागले पनि मासिक रूपमा हैन ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ इन्डिभिजुअल रूपमा चाहिँ कुन पोजिसनमा छन् हैन, उनीहरूको चाहिँ डिपोजिटको अवस्था के छ, क्रेडिटको अवस्था के छ हैन, अन्य प्रफिट लसको चाहिँ एकाउन्ट कस्तो अवस्थामा छ भनेर मासिक रूपमा त्यहाँबाट पनि पब्लिकेसन हुन्छ भने, त्यस्तै सुपरिवेक्षण विभाग छन् जस्तो कि क वर्गको, ख र ग वर्गको र अर्को चाहिँ घ वर्गका ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ सुपरिवेक्षण विभागहरू छन्। ती विभागहरूबाट पनि चाहिँ जस्तो कि सुपरिवेक्षणसँग सम्बन्धित सूचनाहरू चाहिँ त्यहाँ पनि पब्लिस हुने गरेको छ त्यो चाहिँ वेबसाइटबाटै। अनि हामीले चाहिँ अझै युजर फ्रेन्डली होस् भनेर धेरैजसो सूचनाहरू चाहिँ एक्सेल फर्मेटमा कतिले चाहिँ एनालाइसिस गर्ने अवस्था आयो भने त्यसलाई चाहिँ फेरि प्रोसेसिङ गर्नु नपरोस् भनेर युजर फ्रेन्डली फर्मेटमा चाहिँ सूचना प्रवाह गर्ने गरिन्छ भने, जस्तो वार्षिक गतिविधि अथवा वार्षिक रूपमा भएको जति पनि गतिविधि छ त्यसको चाहिँ ऐनले पनि छ र त्यो एनुअल रिपोर्टमा हैन वार्षिक प्रतिवेदन जहिले पनि प्रकाशन हुन्छ, त्यो चाहिँ बाध्यकारी हो, सबै सार्वजनिक निकायहरूले चाहिँ त्यो प्रकाशन गरिरहेको हुन्छ। त्यसरी चाहिँ वार्षिक गतिविधि पनि एनुअल रिपोर्टमा पब्लिस हुन्छ भने अरू साना साना नोटिसहरू अथवा सूचना जुन हुन्छ नि त्यस्ता सूचना पनि नियमित रूपमा हैन आफ्नो सूचना पोर्टल अथवा वेबसाइटको सूचनाको पेजभित्र चाहिँ त्यो हामीले हेर्न सक्छौँ।
यो त र स्वतः प्रकाशन गर्ने आफ्नै राष्ट्र ब्याङ्कले आफैले आफूले गरेका काम कारबाही अथवा गतिविधि सबै कुरालाई बाहिर एक्सपोज गर्ने खालको यो त भयो।
हजुर हजुर हजुर
सूचना माग्ने प्रणालीको सब कुरा गर्दाखेरिमा कति सूचना माग्ने खालको परिस्थिति के छ अहिले, दिने र माग्ने परिस्थिति राष्ट्र ब्याङ्कमा?
हजुर। सूचना माग्ने जस्तो कि जति त्यो हामीले आफै डिस्क्लोज गरेका सूचनाहरू बाहेकका पनि सूचनाहरू माग हुने गरेको छ। अघि नै भनिसकेँ हाम्रो चाहिँ सूचना तथा सञ्चार महाशाखा छ हैन, त्यो महाशाखामा को चाहिँ एउटा छुट्टै सूचनाको माग गर्ने चाहिँ छुट्टै इमेल आइडी छ एउटा, information@nrb.org.np भन्ने मुख्य चाहिँ त्यो अन्त अनुसार हुन्छ। त्यस्तै अर्को एउटा सूचना अधिकारीको चाहिँ र सहायक सूचना अधिकारीको हैन छुट्टै उयो मोबाइल नम्बर पनि हाम्रो चाहिँ वेबसाइटमा छ भने त्यस्तै ल्यान्डलाइन नम्बर पनि त्यहाँ राखिएको छ।
र कतिपय सूचनाहरू चाहिँ फोनबाट पनि माग्न सक्नुहुन्छ, कतिले मागी पनि राख्नु भएको हुन्छ। हामीले चाहिँ कतिपय चाहिँ त्यो भित्र कहाँनिरबाट हेर्ने भन्ने थाहा नभएर पनि अनि उहाँहरूले चाहिँ सोधिराख्नु भएको हुन्छ। त्यस्तो अवस्थामा तपाईँले माग गर्नुभएको सूचना चाहिँ यो ठाउँमा गएर अथवा वेबसाइटको यो पेजमा गएर हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ भनेर हामीले त्यसरी पनि दिन सक्छौँ भने अर्को चाहिँ सूचनाको हकलाई नै ऐनलाई नै कोट गरेर उहाँहरूले चाहिँ सूचना माग्ने गर्नु पनि भएको छ होइन। त्यो अवस्थामा चाहिँ हामीले इमेलमा अथवा डाइरेक्ट पत्राचार गरेर होइन, हाम्रो पत्राचार गरेर हाम्रो जुन युनिटमा चाहिँ त्यो आउँछ र त्यो युनिट अन्तर्गत चाहिँ जुन सूचनाको हक अन्तर्गतको जुन सूचनाको हक ऐन छ होइन, सम्बन्धी ऐन, त्यो ऐनले 15 दिनभित्र चाहिँ सूचना चाहिँ दिनुपर्ने भन्ने जुन अवस्था छ, हामीले चाहिँ त्यो भित्र राखेर चाहिँ त्यसलाई चाहिँ प्रोसेसिङ गर्छौँ। र त्यो प्रोसेसिङमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो त्यो सूचनाको जुन युनिट छ, हेर्ने युनिट, त्यो युनिटले चाहिँ सबै सूचना आफूसँग हुँदैन, विभिन्न विभागहरूमा चाहिँ त्यसलाई चाहिँ सँग सम्बन्धित भइरहेको हुन्छ र हामीले फेरि त्यसलाई चाहिँ सर्टेन त्यो 15 दिनभन्दा कमको डेडलाइन राखेर हामीले चाहिँ यो यो सूचना आएछ भनेर अब एउटा विभागसँग सम्बन्धित छ भने त्यो सम्बन्धित विभागलाई, नभए विभिन्न विभागसँग छ भने हामीले विभिन्न विभागलाई तपाईँहरूसँग सम्बन्धित यो सूचनाहरू चाहिँ हामीलाई उपलब्ध गराउनुहोस् भन्छौँ। अनि त्यो अनुसारले हामीले कम्पाइल गरेर चाहिँ हामी सम्बन्धित जसले माग गर्नुभएको छ उहाँलाई चाहिँ हामी सम्प्रेषण गर्छौँ त्यो सूचना।
अहिलेसम्म मागिएका सूचनाको सवालमा यहाँहरूको बुझाइ के छ त? अहिलेसम्म जति सूचना माग्यो, जति दिनुभयो, त्यसले आफूलाई कस्तो फिल गराए?
हजुर,
त्यसले समस्या ल्याए कि अथवा सहज बनाए कि मैले राम्रो काम गरेँ भन्ने कि के फिल गराएको छ त्यो सूचना दिनाले?
होइन, यस्तो यो सूचना चाहिँ अब यसले चाहिँ हाम्रो साइडबाट हेर्दाखेरि चाहिँ होइन, किनभने सूचनाले चाहिँ के गर्छ त भन्दाखेरि एउटा चाहिँ नागरिकको हक त स्थापित गर्ने नै भयो होइन, त्यसलाई हामी एकदम रेस्पेक्ट नै गर्छौँ। हामीले जति पनि त्यहाँ स्टाफहरू हुन्छ हाम्रो ओरिएन्टेसन एउटै छ। र दोस्रो भनेको चाहिँ यसले चाहिँ अर्गनाइजेसनलाई एउटा डिसिप्लिनमा पनि राख्छ भन्ने चाहिँ हाम्रो अनुभव छ क्या। किनभने कतिपय सूचनाहरू हामीले चाहिँ यो चाहिन्छ भन्ने लागेको हुँदैन, अनि त्यो भएर चाहिँ हामी पब्लिस गर्ने फेजमा त्यसलाई चाहिँ त्यो अनुसारको प्रोसेसिङमा हामीले राखिराखेको हुँदैनौँ भने कहिलेकाहीँ सूचना चाहने व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ सिस्टमेटिकल्ली माग गर्नुहुन्छ। अनि त्यहाँबाट चाहिँ हामीलाई एउटा के अनुभव हुन्छ भने यो सूचना पनि चाहिँ पब्लिकको लागि आवश्यक रहेछ भन्ने एउटा चाहिँ त्यसले हामीलाई चाहिँ लेसन लर्न गर्न पनि सिकाउँछ कि। किनभने हामीले कतिपयलाई सामान्य मानिराखेको सूचना चाहिँ पब्लिकको लागि त्यो इम्पोर्टेन्ट सूचना हुनसक्छ, महत्त्वपूर्ण सूचना हुनसक्छ भन्ने कुराको चाहिँ हामीलाई अनुभव चाहिँ गराइराखेको हुन्छ होइन। र त्यो कुरालाई चाहिँ एउटा अर्गनाइजेसनले गर्ने काम कर्तव्यमा यी सूचनाहरूलाई पनि सिस्टमेटिकल्ली चाहिँ राख्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा अनुभव चाहिँ दिलाएको छ हामीलाई होइन।
यहाँहरूमा रजिस्टर भएका जस्तो बैङ्किङ कारोबार गर्ने बैङ्कहरू छन् अनि उनीहरूलाई यो सूचनाको हकको सवालमा सूचना दिनुपर्छ भन्ने खालको केही यहाँहरूले निर्देशन गर्नुहुन्छ या स्वतः यो कानुन अनुसारले उनीहरूले गरिरहेको हुन्छन्, के हो यो?
हजुर, यस्तो हुन्छ, यो यसमा दुई तिनवटा कुरा छ। एउटा चाहिँ अवेरनेसको कुरामा छ, दोस्रो चाहिँ त्यहाँनिर प्रत्येक ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ chief information officer, information officer भनेर सबैले कसैलाई चाहिँ जिम्मेवारी प्रदान गरेको अवस्था छ होइन। र प्रत्यक्ष कुनै ब्याङ्कसँग रिलेटेड सूचनाहरू भयो भने कुनै सेवाग्राहीले अथवा अन्य नेपाली नागरिकले चाहिँ प्रत्यक्ष डाइरेक्ट ब्याङ्कहरू मार्फत पनि उहाँहरूले चाहिँ त्यो ब्याङ्कसँग सम्बन्धित चाहिँ सूचनाहरू माग्न सक्नुहुन्छ। र त्यसको अवेरनेसको लागि चाहिँ हामीले चाहिँ कार्यक्रमहरू पनि जस्तो हामी सूचना आयोगसँग चाहिँ समन्वय गरेर होइन कार्यक्रममा उहाँहरूलाई नै रिसोर्स पर्सन बोलाएर चाहिँ त्यो कार्यक्रम पनि गरिरहेको छ। अघिल्लो वर्ष पनि कार्यक्रम भएको थियो, आउने सालको कार्यक्रम कार्ययोजनामा पनि एउटा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई चाहिँ कसरी चाहिँ यो सूचना सम्बन्धी चाहिँ अब सबैको बुझाइ एउटै भयो भने मात्रै होइन त्यो चाहिँ सूचना चाहिँ सही सदुपयोग हुने, लिने र दिने बिच चाहिँ कुनै होइन कन्फ्लिक्ट नहुने अवस्था हुन्छ। अनि हाम्रो गभर्नरज्यू नयाँ आउनु भएको छ, उहाँले पनि एउटा कुरा चाहिँ स्पष्ट रूपमा चाहिँ एउटा के निर्देशन दिनुभएको छ भने यो जुन कानुनी शब्दहरू हुन्छ यिनीहरूमा चाहिँ सबैले पढ्दाखेरि एउटै बुझ्ने किसिमको भयो भने मात्रै त्यो चाहिँ कानुनको चाहिँ सही तरिकाले प्रयोग हुन्छ भन्ने चाहिँ उहाँको एउटा सुरुमा आउँदाको निर्देशन पनि थियो हामीलाई होइन। अनि हाम्रो अनुभवले पनि अहिले चाहिँ सूचना लिने मान्छे होइन, हामी जस्तो सूचना जोसँग हुन्छ त्यो व्यक्ति भयो, अथवा त्यस्तै गरेर सूचना आयोग होइन, त्यस्तै सूचना अभियन्ताहरू पनि हुन्छ होइन, सूचनासँग सम्बन्धित सबैजनाले एउटै किसिमले बुझ्यो भने चाहिँ यो जुन कन्फ्लिक्टको अवस्था चाहिँ आउँदैन क्या। सूचना दिने नदिने, दिनुपर्ने नपर्ने भन्दा पनि यो चाहिँ हामी चाहिँ पब्लिक इन्स्टिट्युसन हो, हामीले चाहिँ यसलाई चाहिँ अब जसले माग्नुहुन्छ त्यसलाई चाहिँ सही तरिकाले उहाँहरूलाई दिन मिल्ने सूचनाहरू चाहिँ दिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ त्यो अनुसार नै हामीले काम गरिराखेको हुन्छौँ।
अहिले यहाँहरूले निर्देशन गर्ने बैङ्कहरू, कतिपय बैङ्कले अहिले सूचना मागे हैरान गर्यो भनेर बैङ्क अदालतमा मुद्दा पनि हालेका छन्। सूचना आफू समयमा नदिने, सूचना भनेअनुसारको सूचना नदिने, सूचना माग्नेले सूचना माग्यो भन्दामा हामीलाई सूचना मागेर हैरान गर्यो भनेर बैङ्कले अहिले नाम, बैङ्कको नाम नलिहालौँ, अभियानकर्ताले मागेको सूचनाको सवालमा सूचना मागेर हैरान गर्यो भनेर बैङ्क के अरे अदालतमा मुद्दा हालेका छन्। यो नहुनका लागि पनि राष्ट्र ब्याङ्कले भूमिका खेल्नुपर्छ कि?
हजुर, यसमा त अघि नै मैले यहाँलाई जानकारी पनि गराएँ। हामीले के छ त भन्दाखेरि वर्षैपछि होइन हाम्रो राष्ट्रिय सूचना आयोग र ब्याङ्क वित्तीय संस्थासँग चाहिँ हामीले कार्यक्रम गरिरहेछौँ। त्यस्तै अस्ति असारको महिनामा मात्र पनि हामीले चाहिँ राष्ट्रिय सूचना आयोगबाट आयुक्तज्यूलाई चाहिँ हामीले इन्भाइट गरेका थियौँ। उहाँले चाहिँ सूचनाको हक सम्बन्धी ऐन र यसको चाहिँ अहिलेको प्र्याक्टिकल कुनै विषयवस्तुहरू कसरी चाहिँ एड्रेस गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ उहाँले एउटा प्रेजेन्टेसन दिनुभएको थियो। त्यस्तै गरेर त्यहाँनिर धेरै क्वेसन एन्सरहरूको पनि एउटा चरणमा पुगेको थियो। उहाँले धेरै कुराहरूलाई चाहिँ क्ल्यारिफाई पनि गरिदिनु भयो र यस्तै किसिमले अघिल्लो साल चाहिँ क वर्गको ब्याङ्क वित्तीय संस्थाहरूलाई पनि यो किसिमको कार्यक्रम गरेको थियो। योपालि चाहिँ ख र ग वर्गको पनि कार्ययोजनामा रहेछ। भनेपछि यसरी हामीले अवेरनेस जगाउँदै गयो भने चाहिँ यो जुन मुद्दामा जानुपर्ने अवस्था नआउने हुन्छ कि भन्ने चाहिँ हाम्रो चाहिँ त्यो अपेक्षा छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ अलिकति एक्टिभली यसलाई चाहिँ हामीले पनि प्रमोट गरौँ। यो सूचना सम्बन्धी जुन हक छ यसलाई चाहिँ राष्ट्र ब्याङ्क पनि एउटा सार्वजनिक निकाय भएकोले यसलाई फेसिलिटेट गर्ने र यसलाई अलिकति अवेरनेसको रूपमा चाहिँ मान्छेलाई चाहिँ यो के हो भनेर बुझाउनलाई चाहिँ हाम्रो पनि केही भूमिका होस् भनेर हामीले यस्तो कार्यक्रम चाहिँ गरिराखेको हुन्छौँ।
कतिपय बैङ्कहरू अहिले पनि कन्फ्युजनमा छन्। यो सूचना माग्ने भनेको के भने जब आफूलाई लाग्छ यहाँनिर केही गलत भइरहेछ अथवा मैले पाउने कुरा पाएन, यहाँनिर अप्ठ्यारो छ भन्ने लाग्यो भने तपाईँ सूचना माग्ने हो। सबै कुरा राम्रो भइरहेको कुरा सूचना त कोहीले पनि माग्दैन। त्यो स्वतः प्रकाशनमा अथवा मिडियामा आउने कुराले अथवा त्यस्ता कुरा मिडियामा नआए पनि त्यसको खासै त्यति देखिँदैन। तर जहाँनिर समस्या भयो, नागरिकले सेवा पाएन, अप्ठ्यारो भयो भने त्यसपछि अनि सूचना माग्नु पर्यो। यो कानुनले दिनु भनेको छ, तपाईँहरूले किन नदिने भनेर कुन कानुन अन्तर्गत तपाईँले दिँदै हुनुहुन्न भनेर माग्ने कुरा हो। त्यसैले जहाँनिर समस्या हुन्छ त्यहाँनिर सूचना मागिन्छ। यो कुराको बुझाइ अझै पनि प्रष्ट गर्नुपर्छ, बैङ्कहरूले गर्नुमा हुनुपर्ने जरुरी देखिन्छ। अब एउटा कुरा के हो भने यो त्रिपक्षीय खालको तरिकाले छलफल हुन सक्यो भने यो सूचना माग्ने, सूचना दिने र त्यसको नियमन गर्ने, अनुगमन गर्ने, यी सबै बसेर छलफल गर्ने हो भने त एउटा यो कुन अवधारणाले आयो यो कानुन, यसको मकसद के हो, त्यो मकसद अनुसार अगाडि बढ्यो भने त समस्या हुँदैन होला नि। त यो खालको वातावरण बनाउन सकिने स्थिति कस्तो रहन्छ?
एउटा कुनै थप कुरा गर्नुपर्दा चाहिँ जस्तो ब्याङ्क वित्तीय संस्थाको केसमा चाहिँ जस्तो कि ब्याङ्क वित्तीय संस्थालाई चाहिँ एउटा हाम्रो गाइडलाइन छ क्या, बेसल प्रिन्सिपल भन्छ। त्यसको चाहिँ तिनवटा पिल्लरमा चाहिँ एउटा चाहिँ त्यसको चाहिँ क्यापिटल होइन, पुँजीको अवस्था, दोस्रो चाहिँ सुपरभाइजरी रिभ्यू भनेको चाहिँ ब्याङ्क वित्तीय संस्थाको जुन सुपरभिजन हुन्छ होइन, त्यो अवस्था कस्तो छ भनेर निरीक्षण सुपरिवेक्षणको कार्य, र तेस्रो पक्ष पिल्लर भनेको चाहिँ जस्तो कि ट्रान्सपरेन्सी होइन, ट्रान्सपरेन्सी र मार्केट डिसिप्लिन भन्छ।
अवस्था कस्तो छ
यो चाहिँ एउटा चाहिँ डिस्क्लोजर भन्ने बित्तिकै त्यसले के गर्छ त भन्दाखेरि ट्रान्सपरेन्सीलाई होइन बढावा दिन्छ भनेको चाहिँ यो कति पारदर्शी छ र यसले चाहिँ कस्तो क्रियाकलाप गरिरहेछ, यो ब्याङ्क वित्तीय संस्थाको अवस्था कस्तो छ भन्ने कुरा त्यो डिस्क्लोजरको पार्टले चाहिँ त्यो थर्ड पिल्लर चाहिँ अथवा तिनवटा पिल्लरमध्ये एउटा पिल्लर चाहिँ डिस्क्लोजर नै हो होइन। त्यो चाहिँ एउटा सर्टेन गाइडलाइन छ होइन, राष्ट्र ब्याङ्कले चाहिँ यो निर्देशन छ, त्यो निर्देशन अनुसारले चाहिँ ब्याङ्कहरूले चाहिँ रेगुलर आफ्नो चाहिँ वित्तीय प्रतिवेदनहरू पब्लिस गर्नुपर्ने होइन, र कतिपय चाहिँ सुपरभाइजरी एजेन्सीहरू अझ जस्तो राष्ट्र ब्याङ्कलाई नै बुझाउनु पर्ने कुराहरू चाहिँ त्यो त्यही नै त्यसैले गाइड गरिरहेछ भने एडिसनल्ली होइन हाम्रो संविधानभित्र सबै हामी अन्तर्गत रहेर हाम्रो सूचनाको हक सम्बन्धी ऐन बन्यो होइन, त्यो ऐनलाई पनि ब्याङ्क वित्तीय संस्थाहरूले परिपालन गर्नुपर्ने अवस्था हुन्छ। भनेपछि एउटा चाहिँ अल्टिमेटली ब्याङ्क वित्तीय संस्थाको एउटा पिल्लर नै के हो त भन्दाखेरि उसको ट्रान्सपरेन्सी र डिस्क्लोजर हो। तर कतिपय चाहिँ यो सूचनाको हक सम्बन्धी ऐनले चाहिँ अब कतिपय कुराहरूलाई चाहिँ जस्तो कि दिन बाध्यकारी नहुने कुराहरू हुन्छ नि, जस्तो व्यक्तिगत स्वतन्त्रताको हकसँग चाहिँ जुन अथवा के अरे व्यक्तिगत गोपनीयताको हक सम्बन्धीको जुन अब व्यवस्था छ होइन, त्यस्तै कतिपय चाहिँ अनुसन्धानको क्रममा रहेका विषयवस्तु छन् होइन, हो त्यस्ता कति कुराहरूले गरेर त्यो ब्यारियर चाहिँ लगाएको अवस्था छ। र ब्याङ्किङ सम्बन्धी पनि एउटा लाइन छ होइन, त्यसलाई अब ठ्याक्कै मैले हुबहु त भन्न सकिनँ त्यो
मौद्रिक सवालमा पनि छ, जस्तो देशको अखण्डता, शान्ति सुरक्षामा अखण्डतामा आघात पर्ने कुराहरू, अनुसन्धान तहकिकातको सवाल छ, दुईटा समुदाय बिचको सम्बन्ध सद्भाव कायम गर्ने खलल हुने खालको विषय छ।
तथा हजुर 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 अखण्डता, हजुर अखण्डता शान्ति सरकार, हजुर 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 हो त्यो विषयहरू हजुर
यो अध्ययन अनुसन्धान गरिरहेको कुरा त्यो तुरुन्तका तुरुन्तै दिन नमिल्ने भन्ने छ होइन।
हजुर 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 हजुर
यी पाँचवटा कुरा छन् मुख्य रूपमा, त्योभन्दा अरू त सबै दिन मिल्छ नि। अब त्यही अरू त्योभन्दा बाहिरको कुरा दिनलाई पनि आनाकानी, जस्तो भनौँ न एउटा उदाहरणको लागि एकजनाले सूचना माग्यो, बारम्बार माग्यो भन्ने आएको छ र सूचना हामीले दियौँ, तर मागेको सूचना नदिने अरू अरू कुरा दियो भने के अर्थ भयो त्यो?
हजुर।
त्यसै चाहिँ एउटै कुरा के हो भने अहिले यो ब्याङ्किङ क्षेत्रका कुरा गर्दाखेरि कतिपय हामी सूचनाको हकका लागि राष्ट्रिय महासङ्घलाई यो गुनासो पनि आइरहेछ, बैङ्कले हैरान गर्यो, एउटा के अरे छोराछोरीलाई विदेश पठाउनु पर्यो, यो स्टुडेन्ट लोन लिनु पर्यो भने थुप्रै पैसा त चार्जै तिरेर छ, कन्सल्टेन्ट फी बन्यो, अनि त्यो सम्पत्ति रोकुवा गर्दाखेरिमा त्यहाँ पनि जाने एउटा त्यो कति पर्सेन्टको हिसाबले त्यो दिनुपर्ने गर्दा गर्दै कम्तीमा छोरालाई उता पठाउनेको 25% चाहिँ बैङ्कलाई तिरेर हामीलाई साध्य भएन भन्ने खालको गुनासो आउँछन् कि। यस्तो कुरामा अलिकति व्यावहारिक र अलिकति हामी नेपाली समाज र नेपाली समुदायलाई पाच्य हुने गरी ल्याउने कुरामा राष्ट्र बैङ्कको भूमिका हुन्छ होला पक्कै पनि। यहाँ सूचना अधिकारीको हैसियतले त्यस्ता कुरामा राख्ने कुरामा यहाँहरूको भूमिकाले पनि त्यो काम गर्नुपर्छ र त्यो अनुसारको गर्न सकिन्छ होला नि।
अब अलिकति यो चाहिँ नियमनकारी व्यवस्थाको अन्तर्गत पर्यो होइन, जस्तो कि अब सूचना चाहिँ त्यसको पार्टमा चाहिँ आउन सक्छ कहिलेकाहीँ, यो के कारणले यसरी मलाई चाहिँ यति फी चार्ज गरियो भनेर त्यो सूचना माग गर्ने अवस्थामा चाहिँ अब त्यो सूचना माग गर्न सकिन्छ होइन।
होइन, यो यस्ता खालका कुराहरू छलफल बहसहरू आइरहँदा सूचना अधिकारी समक्ष आएका गुनासाहरू, आएका कुराहरू यो खालको भइदियो भने आम नागरिकलाई पनि सपोर्ट हुन्छ भन्ने खालको यस्ता छलफलका दौरानमा यो उठ्न सक्छ होइन।
हजुर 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 हजुर
राष्ट्र बैङ्कलाई सुझाव पनि सूचना अधिकारीले दिन सक्छन् नि।
हजुर हजुर होइन यस्तो छ, अब त्यो सुझाव हामीले चाहिँ जस्तो कि सूचना यो किसिमको आएछ भन्ने हाम्रो नियमित छलफल हुन्छ। अनि हाम्रो चाहिँ गुनासो हेर्ने जुन वित्तीय ग्राहक संरक्षण महाशाखा छ होइन, त्यो महाशाखासँग पनि हाम्रो रेगुलर कम्युनिकेसन हुन्छ। किनभने कतिपय सूचनाको रूपमा चाहिँ उहाँहरूले अब जस्तो कि सुरुमै हाम्रो चाहिँ फोन नम्बरहरू चाहिँ हाम्रो त्यहाँ राखिएको हुनाले कुनै पनि सेवाग्राहीहरू ब्याङ्क वित्तीय संस्थाको हुनुहुन्छ भने उहाँले चाहिँ हामीलाई नै फोन गर्ने हो सुरुमा। अनि हामीले चाहिँ उहाँलाई चाहिँ अब सूचना हो कि उहाँको उजुरी हो होइन, हामीले त्यसलाई चाहिँ कुन किसिमको उहाँले चाहिँ प्रश्न राखिराख्नु भएको छ भन्ने हिसाबमा चाहिँ यदि चाहिँ गुनासो रहेछ अथवा कुनै ब्याङ्कसँग चाहिँ उहाँलाई चाहिँ चित्त नबुझेको विषयवस्तु रहेछ भने हामीले चाहिँ उहाँलाई चाहिँ त्यो सम्बन्धित वित्तीय ग्राहक संरक्षण महाशाखा छ, त्यो महाशाखामा चाहिँ तपाईँले यसरी चाहिँ रिपोर्टिङ गर्नुहोस् र तपाईँले चाहिँ त्यसको चाहिँ जवाफ त्यहाँबाट पाउनुहुन्छ र केही समस्या छ भने उहाँहरूले चाहिँ तपाईँको समस्यालाई ह्यान्डल गरिदिएर ब्याङ्कसँग चाहिँ मिडिएटरको रोल अथवा ब्याङ्कले चाहिँ केही तपाईँहरूलाई चाहिँ अप्ठ्यारो परेको अवस्था छ भने त्यसलाई चाहिँ निराकरण गर्ने फेसिलिटेसनको काम पनि त्यो सम्बन्धित महाशाखाले गरिरहेछ। र त्यो महाशाखाले हेर्ने भनेको चाहिँ भएको नियम कानुन होइन, जुन कार्यविधिहरू छ त्यो फलो भएको छ कि छैन, त्यो अन्तर्गत छ कि छैन भनेर हेर्ने हो राष्ट्र ब्याङ्कले पनि।
हजुर,
भनेको चाहिँ एउटा सर्टेन ल र त्यहाँ भएको ऐन कानुनहरूले चाहिँ त्यसलाई चाहिँ त्यसको खिलाफ छ कि छैन भनेर मात्रै त्यसको चाहिँ जजमेन्ट गर्ने अवस्था आउँछ भने अब सूचनाको साइडबाट हेर्नु पऱ्यो भने चाहिँ त्यो सूचनाहरू चाहिँ उपलब्ध गराउने काम पनि हामीले नै गर्छौँ फेरि होइन।
हजुर। यो अब सूचना अधिकारीको हैसियतले राष्ट्र बैङ्कमा यहाँकोमा आएको सूचना माग्दा, कसैले माग्दा अथवा दिँदाखेरिमा कुनै समस्या परेको अथवा कुनै राम्रो नतिजा आएको अनुभव भनिदिनुहोस् न।
हजुर, यो चाहिँ अब त्यसलाई राम्रो भन्दा पनि एउटा 15 दिनको जुन टाइम लाइन छ नि, अब कुनै कुनै त सिङ्गल सूचना माग हुन्छ, त्यो सजिलो एड्रेस हुन्छ, तर यो धेरैवटा विभागसँग रिलेटेड सूचनाहरू चाहिँ एउटै उसमा चाहिँ माग हुँदा भएको अवस्थामा चाहिँ हामीले चाहिँ त्यो चाहिँ सर्टेन प्रोसेसिङ टाइम हुन्छ नि, त्यो प्रोसेसिङ टाइमै नभ्याएको अवस्था चाहिँ छ होइन। अनि त्यसमा चाहिँ दोस्रो चाहिँ अब कार्यालय प्रमुखलाई उजुरी गर्ने भन्ने हुन्छ, त्यो स्टेजमा पुग्छ कि होइन।
प्रमुख ए
अनि कुनै कुनै चाहिँ अझै त्यो टाइम भएन भने कहिले एकाध दुकाध चाहिँ सूचना आयोगसम्म पनि पुगेको अवस्था छ।
ए
तर त्यो सर्टेन टाइममा चाहिँ हाम्रो प्रोसेसिङ अहिलेसम्म चाहिँ सकिसकेको छ। हाम्रो चाहिँ फेरि त्यो इन्टेन्सनली सूचना नदिने होइन कि, जस्तो कि त्यो प्रोसेसिङ टाइमै कहिलेकाहीँ चाहिँ त्यो मल्टिपल डिपार्टमेन्ट होइन सँग चाहिँ कोअर्डिनेट गर्नुपर्ने भएको, अनि कहिलेकाहीँ धेरै सूचना आउँछ अनि त्यो सूचना फिल्टर गर्नु भन्ने पनि ऐनले हामीलाई तोकेको छ। कहिलेकाहीँ चाहिँ नदिनुपर्ने सूचना दियो र अर्को पार्टीले चाहिँ भोलि चाहिँ मेरो सूचना चाहिँ किन तपाईँले सार्वजनिक गरियो भन्ने अवस्था आयो भने त्यो फिल्टर गर्नलाई हामीले चेक गर्नु पनि पर्ने हुन्छ।
सार्वजनिक गर्यो भनेर
कुनै कुनै बेला चाहिँ हाम्रो चाहिँ अलिक ठुलो संस्था भएको हिसाबले पनि होइन, अनि हाम्रो चाहिँ त्यहाँ कानुन महाशाखा छ, हामीले चाहिँ उहाँहरूसँग पनि कन्सल्ट गर्छौँ क्या, यो चाहिँ कुन क्याटेगोरीमा डिमार्केसनमा यो मिडल लाइनमा परिदिने अवस्था पनि छ क्या होइन। अनि
कहिलेकाहीँ यहाँहरूले दिएको सूचना कसैले सूचना मागेर त्यो सूचना सार्वजनिक भइसकेपछि राष्ट्र बैङ्कलाई पनि राम्रो भयो भन्ने खालको कुनै घटना छ?
त्यस्तो एक्सपिरियन्स अब ठ्याक्कै चाहिँ मैले अहिले मेरो उसमा आएन होइन, तर अब त्यो किसिमको यस्तो हाम्रो जुन रेस्पोन्सिबिलिटी हो हामीले दिन्छौँ होइन।
हजुर।
अब उहाँहरूले चाहिँ त्यो सूचनालाई सर्टेन उद्देश्यको लागि भनेर उहाँहरूले खुला।
अनि यसको मुख्य मकसद नै आफूलाई चाहिएको सूचना माग्ने र त्यो सूचनालाई सार्वजनिक गरेर धेरैका लागि त्यो पनि सहयोग पुग्ने वातावरण सिर्जना गर्ने हो।
हजुर हजुर
त्यो अनुसार गरिरहँदा कहिलेकाहीँ कसैलाई सहज लाग्ने कसैलाई अप्ठ्यारो लाग्ने स्वाभाविकै हुनसक्छ।
हजुर
तर सूचना मागकर्ताले सूचना मागेर यो धेरैलाई यो बारेमा जानकारी होस्, धेरैले यो सेवा पाउन् भन्ने उद्देश्य नै हो, त्योभन्दा अरू कुनै पनि उद्देश्य हुँदैन।
हजुर हजुर।
र मैले यहाँसँग थप कुरा गर्नु पर्दाखेरिमा यो राष्ट्र बैङ्कले सूचना प्रणालीलाई व्यवस्थित गर्नका लागि थप केही यो सूचनाको हकको बाहेक अरू केही गरेको छ?
अब जस्तो हामीले चाहिँ एउटा त हाम्रो वेबसाइटै हो मेन होइन, सूचनाको जति पनि आम पब्लिक अथवा देश विदेश धेरैतिरबाट चाहिँ युजमा आउने भनेको हाम्रो वेबसाइट नै हो। अहिले चाहिँ अलिकति इमिडिएट इन्फर्मेसन चाहिँदाखेरि चाहिँ आजकल च्याटबटको कन्सेप्ट पनि एआई कन्सेप्टहरू पनि आएको छ होइन। अब त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने अथवा जस्तो कि अलिकति त्यसमा चाहिँ त्योतर्फ चाहिँ कसरी जाने जसले चाहिँ पब्लिकलाई चाहिँ सजिलोसँग चाहिँ त्यो सूचना चाहिँ माइनर सूचनाहरू क्या, जस्तो फोन नगरिकन अथवा इमेल नगरिकन त्यस्तो किसिमले गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी अलिकति त्यसमा चाहिँ वर्कआउट गर्ने र यसो हाम्रो चाहिँ सम्बन्धित डिपार्टमेन्टहरूसँग चाहिँ कन्सल्ट गर्ने काम पनि गरेछौँ। किनभने सानो सानो इन्फर्मेसनको लागि चाहिँ आम पब्लिकले चाहिँ त्यो धेरै मेहनत गर्नु नपरोस् भन्ने हिसाबले हामीले चाहिँ त्यो चाहिँ टाइम कस्ट अथवा मान्छेलाई चाहिँ फोन गरेर सूचना माग्ने, फेरि अब सबै सूचना कतिपय त अब जानकारीमा रहेको कुरा हामी नै भनिहाल्छौँ, कतिपय जानकारीमा नभएको कुराहरू चाहिँ त्यो टाइम ल्याग हुन्छ नि, त्यसलाई कम गर्नुपर्ने चाहिँ कसरी सकिन्छ भन्ने, कम गर्न कसरी सकिन्छ भन्ने हिसाबमा चाहिँ हामीले त्यसमा चाहिँ अलिकति काम गर्न खोजिरहेको चाहिँ छौँ होइन। त्यो चाहिँ
हजुर, हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै राष्ट्र बैङ्कले सूचना प्रवाहका लागि स्वतः प्रकाशनका कुरामा र सूचना मागकर्तालाई सूचना दिने कुरामा कुन कुन क्षेत्रले कसरी सहयोग पुर्याइदियो भने अझै राम्रो हुन्छ, प्रभावकारी हुन्छ भन्ने लाग्छ यहाँलाई? हाम्रा श्रोताहरूलाई, दर्शकहरूलाई भनिदिनुहोस् न।
मुख्य गरेर चाहिँ अब एउटा त जस्तो सूचनालाई चाहिँ जुन हिसाबमा माग गर्नुभएको हुन्छ होइन, त्यसलाई चाहिँ त्यही अनुसारले सम्प्रेषण गरिदिनु पऱ्यो होइन, जुन मोटिभले माग गरेको हुन्छ। त्यस्तै गरेर चाहिँ अब यो अब हामीले यो ऐनमा सुझाव दिन पाइने होइन, फेरि थाहा भएन, तर अब 15 दिनको जुन टाइम छ नि, अलिकति धेरै सूचना आएको अवस्था र थोरै सूचना आएकोलाई चाहिँ अलिकति त्यसलाई चाहिँ केही छुट्याएर केही गर्न सकिने अवस्था भयो भने चाहिँ होइन, जस्तो कि अब अघि मैले नै अघि यहाँलाई जुन जानकारी गराएँ, धेरै विभागबाट एकैचोटि माग्नुपर्ने अनि एउटै निवेदनबाट चाहिँ त्यो धेरै सूचना माग गरेको अवस्थामा त्यो चाहिँ टाइम ग्याप हुन्छ नि, त्यसलाई चाहिँ थोरै एड्रेस गर्ने कुनै एउटा सिस्टम बन्यो भने होइन। अहिले अस्ति भर्खर पनि अब समाचारमा आएछ, हामीले प्रयोग चाहिँ गरिसकेका छैनौँ। जस्तो कि सूचना आयोगले पनि एउटा चाहिँ अनलाइन सिस्टमबाट चाहिँ सूचनाको माग गर्ने अनि त्यो व्यवस्था गरिराखेको राष्ट्रिय सूचना आयोगबाट भन्ने चाहिँ न्युजमा अस्ति सुन्यो। अनि अब त्यसको बारेमा हामीले फेरि गरेको छ भनेर अस्ति समाचार आएको थियो, त्यसलाई हामीले एक्सप्लोर हजुर
भदौ 1 गतेदेखि सुरु गरेको छ भनेको छ। एमआई पद्धतिलेबाट सूचना त्यतैबाट माग्न सक्ने व्यवस्था गरेको हो।
हजुर हजुर। अनि त्यसलाई चाहिँ हामीले अब एक्सप्लोर गर्न बाँकी छ क्या, किनभने हामी नोटिस चाहिँ राखेका छौँ। अनि त्यसलाई चाहिँ अब कसरी चाहिँ पछि कुन हिसाबले चाहिँ त्यसलाई युज प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू। अनि त्यसले चाहिँ त्यस्तो सिस्टम बनाउँदा चाहिँ कहिलेकाहीँ अब यो 15 डेज यो जुन हुन्छ नि, त्यसलाई चाहिँ कहिलेकाहीँ एक्सिड हुने अवस्थालाई कन्सिडर गर्ने ठाउँहरू चाहिँ भइदियो भने चाहिँ त्यसलाई चाहिँ
यो एउटा कुरा यहाँलाई स्वतः प्रकाशन गर्यो भने सूचना माग्नेको सङ्ख्या कम हुन्छ भन्ने लाग्छ कि लाग्दैन?
त्यो चाहिँ एउटा दुईवटा कुरा हुँदो रहेछ यसमा। स्वतः प्रकाशन गरेको अवस्थामा पनि सूचना माग भइरहेको छ, तर त्यसलाई चाहिँ हामीले फलानु वेबसाइटको फलानु उसमा गएर जानुहोस् भनेर हुन्छ। सूचना स्वतः प्रकाशन गर्नुको साथसाथै यो सूचना यहाँ छ भनेर एउटा जानकारी गराउनु पनि पर्ने रहेछ कि। सूचनाको लागि फेरि फर्दर हामीले सूचना जस्तै किसिमको एउटा हुन्छ नि अवेरनेसको।
भने मतलब सबैले सबै कुराहरू प्रयोग गर्न सक्दैन, वेबसाइटमा हेरेर पत्ता लगाउन सक्दैन।
हजुर हजुर
त्यस्तो कन्डिसनमा सूचना माग्यो भने फलानु ठाउँमा छ यसरी हेर भनेर भन्न एउटा त्यो सन्देश दिनुपर्ने भयो।
हजुर त्यो होइन, त्यो भित्र छ होइन, तर सबैजना चाहिँ आम नागरिक चाहिँ त्यो सम्बन्धित विषयवस्तुमा एक्सपर्टाइज हुनुहुन्न। जस्तो पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले पनि माग गर्नुहुन्छ। अब हामीले चाहिँ थुप्रै ओरिएन्टेसन प्रोग्रामहरू राष्ट्र ब्याङ्कले चाहिँ सूचना कसरी प्रकाशित गर्छ, कुन कुन तथ्याङ्क कहाँ पाइन्छ भन्ने चाहिँ हामीले चाहिँ नियमित यो इन्टरेक्सन र त्यस्तै तालिम कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको हुन्छ। गत वर्ष पनि दुईवटा तिनवटा कति कार्यक्रम भएको थियो होइन। त्यो अनुसारले चाहिँ अहिले चाहिँ त्यो किसिमको सूचना माग गर्ने चाहिँ कम भएको छ। तर कतिपयले चाहिँ अब आम नागरिकलाई फेरि त्यो सबै ओरिएन्टेसन हुँदैन, उहाँहरूले चाहिँ फेरि सोध्नु नै हुन्छ होइन। त्यसलाई फेरि कुन हदसम्म चाहिँ सबैले सबै कुरा जानकारी राख्ने अवस्था पनि हुँदैन। त त्यस्तो अवस्थामा हामीलाई फोन गर्नेको अवस्थामा होइन, मेल गरेको अवस्थामा हामीले त्यो चाहिँ जानकारी गराउँछ। तर यहाँ छ यो सूचना भन्ने चाहिँ हामी भनी पनि राखेको हुन्छ विभिन्न समय समयमा होइन।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद।
हस् हस् त, धन्यवाद।
सूचनाको हकका लागि राष्ट्रिय महासङ्घ र प्रिज्मा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्राबाट अर्को सातासम्मका लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।